सहरी विपद जोखिम न्यूनीकरण गर्न क्षमता विकासका लागि 3 दिने कार्यशाला गोष्ठी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि सुरु गरेको गोष्ठीको उद्घाटन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका अधिकारी समेत रहनुभएका नेपाल सरकारका सहसचिव राजेश्वर ज्ञवालीले गोष्ठीले विपद क्षति न्यूनीकरणमा उल्लेख्य सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
I'm surely hopeful that this program will share knowledge and will give some idea and instance for using better tools and also capacity development to address the disaster risks in future days. And I'm hopeful this program will be fruitful and will be beneficial for the participant and also for Kathmandu Metropolitan City.
कार्यक्रममा काठमाडौँ महानगरको विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 25 का वडाध्यक्ष नीलकाजी शाक्यले विपद जोखिम तथा क्षति न्यूनीकरणका लागि सम्बद्ध सबै निकायहरू सधैँ तयार रहनुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
भूकम्प र विपद कहिले कसरी आउँछ भन्ने कसैले पनि थाहा छैन, तर पनि हामीले कुनै किसिमले विपद आएको खण्डमा त्यो विपदलाई कसरी हामीले सामना गर्न सकिन्छ भन्ने यो 3 दिनेको सेमिनारबाट हामीलाई चाहिने धेरै मद्दत हुन्छ जस्तो मलाई लाग्छ।
3 दिने गोष्ठीमा काठमाडौँ महानगरपालिकाका विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने अधिकारीहरू, प्राविधिकहरू सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरूको समेत गरी 30 जनाको सहभागिता रहेको छ। United Nation Office for Disaster Risk रिडक्सनको सहकार्यमा गोष्ठीको आयोजना गरिएको हो।